यी हुती नभएका सत्तामा जान दौडिरहने, पद खोजिरहने, रबाब देखाइरहने, जनताले भनेका सामान्य काम किन नगरेको?
भ्रष्टाचार गर्ने, राजीनामा दिने, घर जाने, अझ पैसा कमाउने, फेरि आउने, भ्रष्टाचार गर्ने, जाने, जेल चलान गर्नुपर्छ।
जेल नै चलान गर्नु पर्यो भन्ने तपाईँको धारणा।
राजीनामाले मात्रै भएन।
सर्वसाधारण मान्छेले 2000 रुपियाँ घुस माग्यो भने अख्तियारले पक्रेर जेल हाल्ने, करोडौँ करोडौँको डिल गरेपछि चाहिँ डिल गरेका अडियोसम्म सार्वजनिक भइसक्दाखेरि अख्तियार तपाईँको मौन बस्न मिल्छ?
हामी मुलुक बनाउन लागेका मान्छे, मुलुक बनाउनका निम्ति हामीले आफ्नो जीवन दिएका मान्छे, मुलुक बनाउनका निम्ति हामी धेरै जेल बसेर यातना खाएका मान्छे। कहाँ मुलुक बनाउन लागेका मान्छे अहिले हाम्रा नेताहरूसित परेर न उहाँहरूले सही मान्छे छान्नुहुन्छ, न सही समयमा राख्नुहुन्छ, न सही ठाउँ दिनुहुन्छ।
रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भएको कुरा सबैलाई थाहा छँदैछ। अहिले जेल हालेर अनुसन्धान गर्नुपर्थ्यो कि बाहिर राखेर अनुसन्धान गर्नुपर्थ्यो? यस्तै सहकारी प्रकरणका काण्डमा उहाँ मात्र होइन, लेखा समितिकी सभापतिकी श्रीमती पनि हुनुहुन्छ, दुई चारजना नेताहरू पनि छन् जो उनीहरू बाहिर बसेर आज मुद्दा लडिराखेका छन् भने रवि लामिछानेलाई चाहिँ थुन्नुपर्ने कारण के त? त्यही भएर अदालत अदालत जस्तो भएन। भिजिट भिसामा मान्छे ठग्ने, अहिले स्पेन गरेर ठग्नेहरूलाई कानुनी कारवाही गर भनेर हामी अगाडि बढ्छौँ।
यो सरकार जे उद्देश्यका लागि निर्माण भएको छ त्यो उद्देश्य प्राप्तिका हिसाबले सफल छ। राष्ट्र, देश, जनता, सुशासन, संविधानको संशोधन, समृद्धिका कोणबाट हेर्दाखेरि पूर्णतः यो सरकार असफल छ।
हाम्रा नेताहरू सत्तामा गए जनतालाई आशा देखाए, पार्टीभित्र आशा देखाए, सत्तामा गइसकेपछि आफ्नो मान्छे आफ्नो परिवारसित भुले, देश भुले, मुलुक भुले, जनता भुले, देशको भूभनोट भुले। त्यही हो अहिलेको अवस्था, जिस्ट यति हो। सरकारको नेताको सबैको यही हो। ठुलो दल र दोस्रो दल चाहिँ गठबन्धन गएर सरकारमा जान हुँदैन थियो।
उहाँलाई समाएर अहिले कस्टडीमा हालेर अनुसन्धान गर्ने हो।
भ्रष्टाचार सहेनन् ओलीले, भ्रष्टाचार देख्न सकेनन् ओलीले।
दिनुपर्नेमा अहिले बसिरहनु होइन, राजीनामा दिएर मात्र भ्रष्टाचार देख्न नसके भए अडियो काण्ड आउँथ्यो। सुशासन आयोगका प्रमुख भन्थे, जसलेहरूका बात कुशासन आयोगका प्रमुख पो हुनुहुँदैन। त्यो त अडियो बाहिर आइसकेपछि लाजले गरेका काम हो, ढाकछेप गर्नका लागि गरेका काम हो। भ्रष्टाचारै चाहिन्छ, विदेशै गएर बेल्चा हान्नुपर्छ, बेरोजगारी चाहिन्छ, कुशासन चाहिन्छ भने यिनीहरूलाई भोट हाल्ने। भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्दाखेरि संसदको नियमावली विपरीत हुन्छ। चोरको खुट्टा काट भन्दाखेरि चोरले खुट्टा उठाउँछ भन्थे, आज देखिएको छ संसदमा।
यो सरकार काण्डै काण्डमा छ। आजै भर्खर तपाईँहरूसँग संवाद गर्दा एकजना मन्त्रीजीले राजीनामा दिनुभयो।
उहाँहरूको यो कार्यशैली, उहाँहरूको यो सोचाइ, उहाँहरूको यो व्यवहार, उहाँहरूको यो अपारदर्शी तरिकाले संसदीय व्यवस्था धेरै अगाडि बढ्नलाई गाह्रो हुन्छ।
सुरुका दिनदेखि नै भन्दै आएका छौँ, यो सरकार सुशासनका निमित्त इमान्दार छैन।
अहिले भारत पाँचौँबाट तेस्रो बन्न खोज्दैछ, चीन चाहिँ नि तेस्रोबाट पहिलो बन्न भन्दैछ। तर मेरो देश सबैभन्दा राम्रो छ, प्राकृतिक स्रोत र साधन छ, सबै चिज छ, तर मेरो देशमा मेरो विश्वास गरेर युवाहरू बस्न सक्दैनन्। यो किन भयो भने इच्छा शक्ति भएको नेता भएन भने जस्तो सुकै प्रणाली पनि काम गर्न नसक्ने रहेछ, उसलाई प्रश्न उठ्दो रहेछन्। आजको अवस्था सेम त्यही हो।
मानजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
मानजी, तपाईँ सधैँ सुशासनको पक्षमा आवाज उठाइरहनुहुन्छ, सत्तारूढ दलमा हुनुहुन्छ तपाईँ। यति बेला सामान्य प्रशासन मन्त्रीले राजीनामा दिनुभयो, प्रधानमन्त्रीजीको सरकारी निवास बालुवाटारमा राजीनामा पत्र छाडेर हिँड्नुभयो। उहाँले भन्नुभएको छ नखाएको विष मलाई लगाइयो, सामाजिक सञ्जालमा लेख्नु भएको छ स्ट्याटस, र मार्ग प्रशस्त मैले गरिदिएँ भन्नुभएको छ। तर आज सदनमा त्यतिले हुँदैन, वास्तविकता आउनुपर्छ, मन्त्रीज्यूलाई चाहिँ समाउनुपर्छ भन्ने सम्मका माननीय सांसदहरूले चाहिँ सदनभित्र ठुलो आवाज निकाले। यो घटनालाई कसरी हेर्नु भएको छ?
हामी मुलुक बनाउन लागेका मान्छे, मुलुक बनाउनका निम्ति हामीले आफ्नो जीवन दिएका मान्छे, मुलुक बनाउनका निम्ति हामी धेरै जेल बसेर यातना खाएका मान्छे। कहाँ मुलुक बनाउन लागेका मान्छे अहिले हाम्रा नेताहरूसित परेर न उहाँहरूले सही मान्छे छान्नुहुन्छ, न सही समयमा राख्नुहुन्छ, न सही ठाउँ दिनुहुन्छ, जसले गर्दाखेरि उहाँहरूले छानेका मान्छेहरू योग्य सक्षम हुन सकेनन्। तसर्थ यसको जवाब दिइरहन पर्यो। मैले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा भनिसकेको छु, आदरणीय नेताज्यूहरूले हैँसिया बनाउनु भयो, आफ्ना गुटगुटलाई हैँसिया बनाउन दिनु पनि भयो, तर त्यो हैँसियाले घाट काट्न सकेन। त्यसले गर्दा भैँसी गाईहरू भोगैरहे, त्यसकारण ती भैँसी गाईहरू कराए। अहिलेको अवस्था यही हो।
त्यो अब कसरी जानुपर्छ? ओली सरकारले के गर्नुपर्छ अब?
अब कस्तो हुन्छ भने नेपालले हामीले बुझ्नुपर्ने कुरा के हो भने साना कुराले, सानो घटनाले धेरै ठुलो इम्प्याक्ट पर्छ। हामीले नोक्खुमा बाढी आउँदा 5-6 घन्टासम्म घरको छतबाट जनताले चाहिँ गुहार देऊ भन्दा गुहार दिन सकेनौ नि, त्यो सुन्नु दिएनौ नि।
भिजिबिलिटी थिएन अरे गृह मन्त्रालयले।
त्यसले हामीलाई त्यो थाम्न कति गाह्रो भयो। अहिले चाहिँ रसुवामा जाँदा रसुवामा हामीले त्यही हेलिकप्टर तुरुन्त रेस्क्यु गर्यो नि, मान्छे कति खुसी भए। अझ हिजो त त्यहाँको पुल 9 दिनभित्रमा बनाउने भन्दाखेरि अझ कति खुसी भयो होला। बनाउन सकिँदो रहेछ त, गर्न सकिँदो रहेछ नि। यी हुती नभएका सत्तामा जान दौडिरहने, पद खोजिरहने, रबाब देखाइरहने, जनताले भनेका सामान्य काम किन नगरेको, यति मात्रै कुरा हो।
जस्तो नि अहिले यो अहिलेको जुन गठबन्धन छ नि, तपाईँहरूको भन्छु म, तपाईँ कङ्ग्रेसमा हुनुहुन्छ, कङ्ग्रेस र एमालेको विशेष गरी दुई ठुला दल मिलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चेक एन्ड ब्यालेन्स भन्ने एउटा आधारभूत सिद्धान्त हुन्छ, त्यसलाई पनि मैले अहिले एकछिन बिर्सिएँ। दुई ठुला दलले सरकार बनाउँदै गर्दा दुईवटा विषयलाई, सातवटा बुँदा पनि बिर्स्यौँ, दुईवटा विषय प्रमुख थिए, एउटा संविधान संशोधन, एउटा सुशासन। एक वर्ष टक्कै पुगेको छ, आजैको दिन ओलीजीले शपथ लिनुभएको थियो पोहोर असार 31 गते। अब भन्नुहोस्, यो एक वर्षमा सुशासनको लागि ओली सरकारले के के काम गर्यो?
सर हेर्नुहोस्, के के काम गर्यो भन्न मलाई गर्ने फुर्सद छैन, त्यो पारदर्शी पनि छैन, बुझ्यौ नि, सुशासन पनि छैन। तर भएको कुरा के हो भन्नुहुन्छ भने यो दुई दल मिलेपछि केही कुरा हुन्छ भन्ने मान्छेलाई राखिएको थियो। तपाईँहरूलाई काम लाग्छ, एउटा ठुलो उद्योगपति साँझ घर आउँछ, घर आइसकेपछि गेटमा चाहिँ नि भिख माग्ने मान्छे भिखारीलाई देख्छन्, देखेपछि पालेलाई सोध्छन् यो के हो, कचौरा थापिरहेको छ, नाङ्गै छ, के हो भन्दाखेरि यिनी माग्न आएका हुन्। र मालिकले के भन्छ भने बस म तिमीलाई चाहिँ नि केही ल्याइदिएर आउँछु, भित्र गएर लिएर आउँछु भनेर भन्छ। भित्र जाँदा श्रीमती छोराछोरी सबै देख्दा फेरि बाहिरको भिखारी भुल्छ र बिहान अफिस निस्कँदा त्यो भिखारी मृत फेला पर्छ र उसले सोध्छ यिनी किन मरे भन्दाखेरि यिनी आफू एडप्ट भएको थियो नि परिस्थितिसित, समयसित, अभावसित एडप्ट भएको थिए। उनलाई आशा जगाउने मान्छे पनि थिएन, आशा कसैको गरे पनि थिएनन्। त्यसकारण उनी के थिए भन्नुहुन्छ भने एडप्ट भएको थिए। जब उनले आशा देखाए, भित्र गइसकेपछि सबै आफ्नो परिवारसित भुले, त्यसपछि उनी सहन सकेनन्, मरे। त्यस कारण हाम्रा नेताहरू सत्तामा गए, जनतालाई आशा देखाए, पार्टीभित्र आशा देखाए, सत्तामा गइसकेपछि आफ्नो मान्छे आफ्नो परिवारसित भुले, देश भुले, मुलुक भुले, जनता भुले, देशको भूभनोट भुले। त्यही हो अहिलेको अब स्थिति, जिस्ट यति हो।
सरकारको?
सरकारको नेताको सबैको यही हो।
अलिकति सदनको स्मरण गराउँछु, तपाईँ पढे लेखेको बुझेको एउटा इमान्दार व्यक्ति भएर पनि मैले यो प्रश्न गर्दैछु। आज सदनको अवस्था, सदनबाट तपाईँ बाहिरिँदै हुनुहुन्छ, दुई ठुला दल शासन सत्ता चलाउने, प्रमुख प्रतिपक्षीको रोल के हो, अन्यलतापूर्ण अवस्था, तेस्रो र चौथो र पाँचौँ दल अहिले पनि आन्दोलनमा छौँ भनेर भिजिट भिसाको प्रकरण लिएर सदनमा सुरुमा हुन्छन्, आफ्नो कुरा राखेर निस्कन्छन्। अन्त्यमा आएर एक्ला प्रेम सुवाल, स्वतन्त्र माननीय अमरेश कुमार सिंहहरू आज प्रतिपक्षीको भूमिका निर्वाह गर्दैछन्। यो लोकतन्त्रमा सदन यस्तै हुन्छ, यसलाई जस्टिफाई गर्न सक्नुहुन्छ डाक्टर साहब?
म अहिले जो गठबन्धनको विरोधी हुँ त भन्न नै गराइसकेँ, फेरि आफूलाई कति पेलाइ खाने, तर सैद्धान्तिक रूपलेमा ठुलो दल र दोस्रो दल चाहिँ गठबन्धन गएर सरकारमा जान हुँदैन थियो। संसदीय व्यवस्थामा प्रतिपक्षी दल पनि सरकार बराबर हो, त्यहीँनिर गल्ती भएको हो। त्यसकारण उहाँहरूले जतिसुकै भाषण गरे पनि उहाँहरूले जुन तरिकाले संसदीय व्यवस्था चलाउनु पर्थ्यो सक्नु भएन, जुन तरिकाले व्यक्ति छान्न पर्थ्यो सक्नु भएन। उहाँहरूलाई मैले के भन्न चाहन्छु, देखाइँदा बोल्दा त्रिकाल जस्ता देखिने, त्रिकालदर्शी जस्ता पनि देखिने। संसद भवनको अगाडि पत्रकार छन्, संसद भवनको अगाडिको सुरक्षाकर्मी छन्। पत्रकार चाहिँ नि संसद भवन पानी आउँदाखेरि क्यामेरा बोकेर हिँड्नुपर्छ, सुरक्षाकर्मी सुरक्षा गर्ने तिनको बस्ती स्थिति के छ भन्ने नबुझेका नाम देखाइला त्रिकालदर्शी, केही पनि नदेख्ने मान्छेहरूको झुन्ड बाहेक अरू।
अब के हुन्छ डाक्टर साहब? अब के हुन्छ? अब के हुन्छ? अब कुन बाटो अगाडि बढ्छ? अब के हुन्छ डाक्टर साहब? तपाईँले अलिकति प्रेडिक्सन पनि गर्नु न।
मैले यसको बारेमा सपना देखेको छैन, तर यस
यत्तिकै जान्छ त अब यसै गरी चल्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यही सिस्टमबाट जान्छ, सदन यस्तै, सरकार यसै गरी।
उहाँहरूको यो कार्यशैली, उहाँहरूको यो सोचाइ, उहाँहरूको यो व्यवहार उहाँहरूको यो अपारदर्शी तरिकाले संसदीय व्यवस्था धेरै अगाडि बढ्नलाई गाह्रो हुन्छ।
कङ्ग्रेसकै सांसद
जस्तै मैले भनिसकेको छु पहिला पनि, म धेरै लामो समय जेल बसेको, पिटाइ खाएको व्यक्ति हुँ। संसदीय व्यवस्था विधिको शासनबाट मुलुक अगाडि बढाउनका निम्ति एकातिर चीन एकातिर भारत, मैले सोचेको व्यवस्था भारतको रहेछ, अर्को साथीले सोचेको व्यवस्था चीनको रहेछ। अहिले भारत पाँचौँबाट तेस्रो बन्न खोज्दैछ, चीन चाहिँ नि तेस्रोबाट पहिलो बन्न भन्दैछ। तर मेरो देश सबैभन्दा राम्रो छ, प्राकृतिक स्रोत र साधन छ, सबै चिज छ, तर मेरो देशमा मेरो विश्वास गरेर युवाहरू बस्न सक्दैनन्। यो किन भयो भने इच्छा शक्ति भएको नेता भएन भने जस्तो सुकै प्रणाली पनि काम गर्न नसक्ने रहेछ, उसलाई प्रश्न उठ्दो रहेछन्। आजको अवस्था सेम त्यही हो।
ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, अनि भ्रष्टाचार गर्न नपाए चाहिँ ओलीजीको क्याबिनेटमा जानु भनेर के भन्न खोज्नुभयो माननज्यू?
यो चाहिँ कस्तो भने अहिले प्रधानमन्त्रीको क्याबिनेटमा बसेका मन्त्रीहरूको भ्रष्टाचारको अडियो काण्डसम्म सार्वजनिक भएको छ। अब यो चाहिँ कस्तो भयो भने भ्रष्टाचार गर्ने, राजीनामा दिने, घर जाने, अझ पैसा कमाउने, फेरि आउने, भ्रष्टाचार गर्ने, जाने, यसो गर्न पाइँदैन। हाम्रो नेपालको कानुनमा स्पष्ट के छ भने घुस लिने दिने दुइटै राष्ट्रका देशद्रोही हुन् भनेर श्रीमान महाराजी र पृथ्वीनारायण शाहले भन्नुभएको छ। र नेपालको कानुन पनि के हो भने घुस लिने र दिने दुइटै दोषी हुन्। कारवाही गर्नुको सट्टा अहिले चाहिँ सरकारले के गरिदियो भने यिनलाई राजीनामा दिएर उन्मुक्ति दिलाउन थालिएको छ। यो चाहिँ राम्रो विषयवस्तु होइन। त्यही भए हुनाले अहिले पनि भन्छु हामी, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओली सरकारको क्याबिनेटमा जानु। यो अवस्था सिर्जना बन्यो। किनकि बहालवाला देशको मन्त्रीसम्म तपाईँको लाखौँ रुपियाँ तपाईँको लगेर भेटिसकेपछि उसलाई राजीनामा मात्र दिएर उन्मुक्ति मिल्छ त? पक्राउ गर्नुपर्छ, जेल हाल्नुपर्छ। हजुर धन्यवाद।
भनेको उहाँलाई जेल नै चलान गर्नु पर्यो भन्ने तपाईँको धारणा
जेल चलान गर्नुपर्छ।
राजीनामाले मात्रै भएन,
सर्वसाधारण मान्छेले 2000 रुपियाँ घुस माग्यो भने अख्तियारले पक्रेर जेल हाल्ने, करोडौँ करोडौँको डिल गरेपछि चाहिँ डिल गरेका अडियोसम्म सार्वजनिक भइसक्दाखेरि अख्तियार तपाईँको मौन बस्न मिल्छ? यो देशमा अख्तियार भनेको तपाईँको गरिब जनताका लागि मात्रै हो, यी ठुला बडाका लागि होइन। त्यो भएको हुनाले त्यो अडियोमा बोलिएका बाको हुन्, त्यहाँ त बा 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 भनेको छ। हामी सबैले त बाको हुन् भने राष्ट्रिय बाका रूपमा चाहिँ एमाले मानेका झोलेका बा केपी ओली हुन् होइन? अब उहाँले आफै झोलेहरूका बा हुन्। त्यो भए हुनाले ती बालाई पनि कारवाही गर्नु पऱ्यो नि त, त्यो त कानुनी दायरामा ल्याउनु पऱ्यो नि त, छानबिन गर्नु पऱ्यो नि त। छानबिन नगरिकन यसरी चाहिँ तपाईँको भ्रष्टाचारीलाई चाहिँ संरक्षण गर्न पाइँदैन।
भनेको मन्त्रीज्यूले मार्ग प्रशस्त गरिदिनु भयो नि त, राजीनामा दिएर त्यो नैतिकता चाहिँ के हो भन्दा देखाउनु भयो नि त, त्यहाँ देखाउनु भएन उहाँले।
उच्च नैतिकता प्रदर्शन गर्नुभयो भनेर भन्छन् एमाले।
ओहो ओहो, घुस खाने अनि राजीनामा दिने, चुप लाएर सक्ने, सेन्टिमेन्ट गर्ने।
होइन?
राजीनामा दिने होइन, उहाँलाई समाएर अहिले कस्टडीमा हालेर अनुसन्धान गर्ने हो। त्यस्तो गर्न पाइन्छ?
अध्यक्षज्यूले भन्नुभएको छ हामी अनैतिक काम गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ, किनकि हामी रासोपा माओवादी होइन। त्यसो भए उहाँले चाहिँ आज जुन मन्त्री निकाल्नु हो त्यसले गर्दा उहाँको छवि झन् बढ्ने पो हो कि भन्ने देखियो नि त अहिले त।
ठिक।
क्याबिनेटमा अहिले पनि हुनुहुन्छ धेरै मन्त्रीहरू जसले राजीनामा दिनुपर्नेमा अहिले
भ्रष्टाचार सहेनन्
होइन,
बसिरहनु भएको छ।
ओलीले, भ्रष्टाचार देख्न सकेनन् ओलीले।
राजीनामा दिएर मात्र भ्रष्टाचार देख्न नसके भए अडियो काण्ड आउँथ्यो। सुशासन आयोगका प्रमुख भन्थे, जलेहरूका बा त कुशासन आयोगका प्रमुख पो हुनुहुँदो रहेछ। त्यो त अडियो बाहिर आइसकेपछि लाजले गरेका काम हो, ढाकछेप गर्नका लागि गरेका काम हो। र अहिले भन्छु, राजीनामा दिएर मात्र हुँदैन, पक्राउ गरेर जेल हालिनुपर्छ। किनभने राजीनामाले मात्र पुग्दैन यो विषय।
तपाईँले आज
त्यसो भने भोलि त जसले पनि भ्रष्टाचार गर्यो राजीनामा दियो उन्मुक्ति दिन पाइन्छ त? त्यस्तो राम्रो हो त? त्यो पाइँदैन।
त्यो त विगतको नजिर पनि छ नि त, बालुवाटार जग्गा फिर्ता गरेपछि उन्मुक्ति पाएको यही देशमा होइन, यही क्याबिनेटमा होइन, योभन्दा अगाडि हो।
त्यही भएर त्यो त्यही केपी ओली सरकारकै क्याबिनेटमा हो। त्यही भएर भन्छौँ त हामीले, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार नगर्न पाए ओली सरकारको क्याबिनेटमा जानु।
अब कारवाही कसले गरिदिने मान्यज्यू, कसले गर्ने कारवाही, कारागारमा कसले हाल्ने?
कारबाही त्यही भएर जनताले गर्ने। अब जनताले गर्ने, जनताले चाहिँ आउने चुनावमा यिनलाई भोट नहालेर पठाउने। सुशासन चाहिन्छ भने, भ्रष्टाचारै चाहिन्छ, विदेशै गएर बेल्चा हान्नुपर्छ, बेरोजगारी चाहिन्छ, कुशासन चाहिन्छ भने यिनीहरूलाई भोट हाल्ने। हस्, धन्यवाद।
भनेको भोलि बा
तपाईँको यो भनाइलाई लिएर एमाले नियमापत्ति गरेको छ, तपाईँले सुन्नु पनि भयो होला। उहाँहरूले भन्नुभएको छ यो संसदको नियमावली विपरीत भयो।
भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्दाखेरि संसदको नियमावली विपरीत हुन्छ। चोरको खुट्टा काट भन्दाखेरि चोरले खुट्टा उठाउँछ भन्थे, आज देखिएको छ संसदमा। हस्, धन्यवाद।
भनेको भोलि कारबाहीमा ज्ञानेन्द्र शाही माननीयज्यू पर्ने अवस्था आउन सक्छ यो बा भनेकै कारणले।
तर यो अब यो
अब त त्यस्तो अवस्था छैन, आज नियम आपत्ति भयो।
होइन, त्यो हुन पनि सक्छ, नगर्ने होइन, यिनीहरूले पायो भने गर्न पनि सक्छन्। तर यो देशमा न्याय छ, यो देशमा माथि भगवान छन्। अहिले तल मात्र होइन, भगवान सत्यको पक्षमा हुन्छन्, असत्यको पक्षमा हुन्।
सरकार एक वर्ष पुग्यो, सरकारको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
कति नम्बर दिनुहुन्छ?
33% पास भयो कि भएन? यो 32 ल्याउनुपर्छ एसीमा।
अडियो सरकारको एक वर्ष पुगेको उपलक्ष्यमा बाको प्रस्तुतिमा अहिले अडियो काण्ड सार्वजनिक भएको छ।
कति नम्बर दिनुहुन्छ सरकारले?
के नम्बर दिनु? भ्रष्टाचारीमा 100 नम्बर। हस्, धन्यवाद।
जस्तो अहिले राजसपाको यो हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ मान्यज्यू?
पास हुने अवस्थामा छैन।
अब तपाईँ पनि जाने भन्ने चर्चा पनि चलिरहेछ, हस्ताक्षरमा सहभागी हुँदै हुनुहुन्छ भन्ने कुरा छ, के हो यो हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ?
अब होइन, यसो हो, सबभन्दा ठुलो कुरा के हो भने रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भएको कुरा सबैलाई थाहा छँदैछ। अहिले जेल हालेर अनुसन्धान गर्नुपर्थ्यो कि बाहिर राखेर अनुसन्धान गर्नुपर्थ्यो? यस्तै सहकारी प्रकरणका काण्डमा उहाँ मात्र होइन, लेखा समितिकी सभापतिकी श्रीमती पनि हुनुहुन्छ, दुई चारजना नेताहरू पनि छन्, जो उनीहरू बाहिर बसेर आज मुद्दा लडिराखेका छन् भने रवि लामिछानेलाई चाहिँ थुन्नुपर्ने कारण के त? त्यही भएर अदालत अदालत जस्तो भएन, हामीले पहिलेदेखि भन्दै आएका छौँ। त्यो भए हुनाले अहिले के हो भने यो भोलि अदालतले फैसला गर्ला, को दोषी हो, को निर्दोष हो, को सही हो, को गलत हो, भोलि अदालतले फैसला गर्ला। तर अहिले चाहिँ जेल हालेर अनुसन्धान गर्नुपर्ने आवश्यकता हो त? त्यसो हो भने लेखा समितिकी सभापतिलाई आवश्यकता हो कि होइन? अरू नेताहरूलाई हो कि होइन? अब आफ्ना नेतालाई छोड्ने, अरूलाई जेल हाल्ने, यो चाहिँ प्रतिशोध हो।
यो हस्ताक्षर नाटक भयो, बन्द गर्नुहोस् सदनबाट भनिरहनु भएको छ सत्तापक्ष।
हस्, धन्यवाद। होइन, यसो हो, अब उनीहरूलाई डर हो, उहाँहरूलाई डर हो र हस्ताक्षर भनेको एउटा दबाब सिर्जना गर्नुपर्छ भन्ने हो।
किन उहाँहरूलाई यति धेरै डर?
तर रासपालाई मेरो पनि अपिल छ, हस्ताक्षरभन्दा ठुलो आन्दोलन हो, आन्दोलन गर्नुहोस्।
अब यो सदनको सेसन पनि सकियो लगभग तपाईँहरूको बहिष्कारमा
हस्, धन्यवाद। छैन, सेसन सकिएको छैन, अब केही हप्ता छुट्टी छ।
के हुन्छ? तपाईँहरूको माग अहिलेसम्म पनि सम्बोधन भएको छैन।
अब सम्बोधन गरेनन् भने हामी निरन्तर आवाज उठाउँछौँ। भिजिट भिसामा मान्छे ठग्ने, अहिले स्पेन गरेर ठग्नेहरूलाई कानुनी कारवाही गर भनेर हामी अगाडि बढ्छौँ। हस्, धन्यवाद।
जस्तै पूर्व प्रधानमन्त्रीले चाहिँ नि प्रधानमन्त्रीको बेडरुमसम्म चाहिँ बिचौलियाहरूको एक्सेस छ भनेर भन्नुभयो हिजो।
को पूर्व प्रधानमन्त्री?
पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ अहिलेका प्रधानमन्त्रीलाई त्यसो भन्नुभयो।
प्रचण्ड
यिनीहरू एउटै हुन्।
जहाँ गयो त्यहीँ बमन्डर मचाएर भ्रष्टाचारै मचाएर भ्रष्टाचार हुन्छ भनेर उहाँले भन्नुभएको छ।
जहाँ जहाँ केपी ओली त्यहाँ त्यहाँ भ्रष्टाचार भन्नुभयो।
अब ठिकै छ त, उहाँले भन्नुभएको छ भने अख्तियारमा कारवाही गर भन, त्यहाँ माओवादीका मान्छे छन् दुई तिनजना अख्तियारमा नियुक्ति गरे, उनीहरूलाई कारवाही गर भनेर अगाडि बढायो भइगयो त, संसदमा किन रैलो गर्नु? हस्,
हस्।
हस्, धेरै
धन्यवाद।
भनेपछि यी दुइटै एउटै हुन्, यी दुइटै एउटै हुन् भनेको।
धेरै धन्यवाद।
ल, यो संसार सबैले देखेको कुरा हो त।
हस्, धन्यवाद।
त्यसमा सहजीकरण गर्ने, संवादको वातावरण बनाउने काम सम्माननीय सभामुखको पनि हो। त्यो दुवै संस्थाले तपाईँले भने जस्तो यति बेलासम्म कुनै वातावरण बनाएको छैन। यो संसदीय अभ्यासमा असाध्यै नराम्रो कुरा हो। तपाईँ सबैतिर हेर्नुभयो भने यहाँ संसदभित्र उठेका प्रश्नहरूको ठिक ढङ्गले सरकारले जवाफ पनि दिँदैन। उता हेर्नुभयो संसदीय अभ्यासमा भने सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षलाई दिनुपर्ने हो, त्यो दिए भन्दा पनि नभनिकन दिनुपर्ने, माग गर्दा पनि दिँदैन। अहिले त रासोपा लगायतका चाहिँ प्रतिपक्षी केही दलहरू चाहिँ विरोध बहिष्कार गरेर हिँडिराख्नु भएको छ, वार्तामा धरी बोलाउँदैन। प्रधानमन्त्रीले एकचोटि बालुवाटार बोलायो नि, सिंहदरबार बोलायो नि, बोलायो भने त कुरा मिल्न नसक्छ, तर बोलाउँदै नबोलाउने। यसरी हेर्दा यो संसद विघटन गरेर आएको पृष्ठभूमि भएको नेताले सरकारको नेतृत्व गरिराख्नु भएको छ। सरकारले संसदलाई अवमूल्यन गर्ने, हेप्ने, संसदीय प्रणालीलाई चाहिँ कहीँ न कहीँ छेडखानी गर्ने काम गरिराखेको छ। यो राम्रो भएन। यसले संसद मात्रै होइन, सिँगै व्यवस्थाका प्रति अरुचि पैदा गर्दछ र व्यवस्थाका प्रति सङ्कट उत्पन्न हुन सक्छ।
सरकारको एक वर्ष पुरा भयो। एक वर्षको अवधिमा सुशासनको नारा सरकारको पहिलो प्राथमिकता, संविधान संशोधनको सह पनि अब त हराइसक्यो अवस्था देखिन्छ। यो एक वर्षलाई कसरी लिनुहुन्छ? यो पूर्णाङ्कका हिसाबले दिनुपर्दा 100 अङ्कमा कति आउँछ यो सरकारको?
अब हिजो हाम्रो दलका नेता, प्रमुख प्रतिपक्षी दलका नेता कमरेड प्रचण्डले यसका बारेमा सविस्तारमै कुरा राखिसक्नु भएको छ। यो सरकार जे उद्देश्यका लागि निर्माण भएको छ त्यो उद्देश्य प्राप्तिका हिसाबले सफल छ। राष्ट्र, देश, जनता, सुशासन, संविधानको संशोधन, समृद्धिका कोणबाट हेर्दाखेरि पूर्णतः यो सरकार असफल छ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि उहाँहरू भन्नुहुन्छ यो बजेटका कारण चाहिँ यस्तो भयो त्यस्तो भयो। यदि यो बजेटकै कारण सरकार सफल भएको हो भने त यो बजेट कमरेड प्रचण्ड प्रधानमन्त्री, कमरेड वर्षमान पुन चाहिँ अर्थमन्त्री हुने बेला ल्याइएको बजेट हो। त्यसो हो भने त त्यो जस्ता खुरुक्क प्रधानमन्त्रीले र अहिलेको सरकारले त कमरेड प्रचण्डको नेतृत्वको सरकारलाई दिनुपर्छ नि। तर यो सरकार भ्रष्टाचारका काण्डै काण्डमा अल्मलियो, यसले जनताका प्रति उत्तरदायी भएर केही पनि काम गरेन। हेर्नुहोस् तपाईँ, अब हामी अहिले छानबिनमै छौँ। अब सङ्घीय निजामती सेवा ऐनको चाहिँ छेडखानीसम्म हेर्नुभयो भने अब यी सबै कुरालाई विचार गरियो भने यो सरकार काण्डै काण्डमा छ। आजै भर्खर तपाईँहरूसँग संवाद गर्दा एकजना मन्त्रीजीले राजीनामा दिनुभयो। सामान्य नागरिकले, पत्रकारहरूले विषय उठाएको, मन्त्रीले मन्त्रीलाई लगाएको आरोप चाहिँ के हुन्छ त? फेरि नागरिकले लगाएको कुराका आधारमा एउटा मन्त्रीले राजीनामा दिनु पर्यो। मन्त्रीले मन्त्रीलाई राजीनामा लगाएको छ नि, के अरे मतलब आरोप लगाएको छ नि, त्यो कम चान्चुने कुरा छ, त्यो अर्को गम्भीर कुरा होइन।
त्यो राजीनामा दियो सिद्धियो विषय हो, त्यसै हो।
त्यो पाइन्न, त्यो कसरी पाइन्छ? यदि उहाँ संलग्न होइन भने उहाँका प्रति अन्याय भयो जो मन्त्रीले राजीनामा दिनुभयो। यदि उहाँ संलग्न भएरै दिएको हो भने त्यो पदको त दुरुपयोग भयो नि, अब त्यसको त अनुसन्धान छानबिन प्रक्रियामा अगाडि जानु पर्यो नि। त्यसैले यसरी हेर्दा यो सरकार चाहिँ सुशासनका निमित्त, समृद्धिका निमित्त इमान्दार छैन भन्ने कुराको पुष्टि गर्छ, जुन कुरा हामीले सुरुका दिनदेखि नै भन्दै आएका छौँ। यो सरकार सुशासनका निमित्त इमान्दार छैन।
हस्, धेरै धेरै धन्यवाद।